हेलो भनिदिनुहोस् क्यामेरामा भाइ। हाई।
भाइ, ऊ परको भुटानको कुन ठाउँ हो? ऊ परको? मेरो साथी क्लासमेट, हामी सँगै पढेको, फाइनली आज भेट भयो होइन, धेरै साल पछाडि। हामी कहाँ गइरहेको छौँ?
हामी चाहिँ अब
आज कहाँसम्म पुगिन्छ होइन, हामी चाहिँ तोदे जाने भनेर हिँडेको, तर पनि टाइम धेरै नै ढिलो भइसकेको छ। तोदे पुगेन भने पनि आधी बाटोसम्म हामी पुग्ने प्रयास गर्नेछौँ होइन। तपाईँहरूलाई जस हाम्रो यात्रामा सँगै लिएर जाने प्रयास गर्ने हो। बाटो चाहिँ अलिकति बिग्रेको रहेछ। धेरै वर्ष पछाडिको आजको हाम्रो यो उकालो यात्रा। हामी अब केही समय पछाडि लोवर प्यारेन पुग्छौँ। लोवर प्यारेनबाट अप्पर प्यारेन हुँदै हामी सुरुप तोङसुङ जाने बाटो चाहिँ अगाडि मोड्छौँ र त्यहाँदेखि हामी तोदेतर्फ लाग्छौँ। कस्तो भइरहेको छ स्नेहा?
मजाको शीतल फिल भइरहेको छ।
हामी कहाँ गइरहेको छौँ?
हामी चाहिँ अब तोदेको डेस्टिनेसनमा।
तर तोदेसम्म पुगेन भने हामी जस्ट माथिसम्म जाने चाहिँ प्रयास गर्ने हो होइन।
प्रयास गर्ने हो।
कहाँसम्म जानु पुगिन्छ होइन। Let's try.
हेर्दै जानु होला कहाँसम्म जान्छ हामी।
अन्त कृष्णलाई कस्तो फिल भइरहेको छ? हो?
दामी दामी।
डोमिनार राइड कस्तो भइरहेको छ डोमिनार? अन्त हरिश भाइ, सेफसँगले राइड गर्नु होला। आजको हाम्रो चाहिँ थर्ड डे इन जलढाका। रमाइलो भइरहेको छ एकदमै। यहाँनिरको साथीहरू एकदमै मजाको हुनुहुन्छ, सबैजना एकदमै फ्रेन्डली होइन। सो यहाँनिर टाइम स्पेन्ड गरेको मतलब पत्तै भएको छैन, कति छिटो टाइम स्पेन्ड भइरहेको छ। आज थर्ड डे एकदमै इन्जोय, एकदमै रमाइलो बब्बाल। मैले त्यो एक्सप्लेनै गर्नु सकिरहेको छैन कति रमाइलो छ भनेर। अहिले चाहिँ हामी लोवर प्यारेन आइपुगेका छौँ। यहाँ पनि मेरो स्कुल पढ्दाखेरिको साथीहरू धेरैजना हुनुहुन्छ र अहिले त उहाँहरू सबैजना कन्ट्याक्टमा हुनुहुन्न, तैपनि म उहाँहरूलाई सम्झिन चाहन्छु। र यो चाहिँ हस्पिटल हो, मलाई याद छ, जलढाका PHC point of. पहिला हामी बिरामी हुँदाखेरि यहाँ आएर ट्रिटमेन्टहरू पनि गरेको थियो। अहिले भने धेरै पछाडि देख्न पाएँ, खुसी लाग्यो। र यहाँ चाहिँ यहाँबाट भित्रपट्टि छिर्दाखेरि चाहिँ मेरो साथीको घर छ, सुमन छेत्री, पासाङ शेर्पा, साथै मिनु शेर्पा। अहिले उहाँहरू कहाँ हुनुहुन्छ थाहा छैन। यहाँनिर Spring Dales, I know that Spring Dales school यहाँनिर माथि छ। यहाँ पहिला पढेको स्कुल। हामी चारवटा गाडीमा जाँदैछौँ। अब भने हामी अप्पर प्यारेनबाट लेफ्ट मोड्दैछौँ। आजको हाम्रो यात्रा तोदेसम्मको हुनेछ, कहाँसम्म पुगिन्छ जाने प्रयास हो हाम्रो। सो यो ठाउँमा पनि धेरैजना साथीहरू हुन्थ्यो। घाम पनि लागिरहेको छ, पानी पनि परिरहेको छ। घाम पानी, घाम पानी, स्यालेको पेट, कुकुर, जन्ती, बिरालो, बाहुन। त्यो हो नि त हौ।
यता चाहिँ हाम्रो दाइ यहाँ पान खानु लागि रोक्नु भएको छ।
रुबेल दा पान तपाईँ खाने भनेको होइन तिमी? पान
यता चाहिँ नखाने अरे।
तपाईँहरू किन नखानु भएको हो?
अन्डर एज हो नि त, अन्त बिहा पनि भएको छैन, केटी पनि छैन।
हामी चाहिँ अहिले पान खानु रोकेको छ। यो ठाउँलाई के भन्छ? सुरुक। अब यहाँदेखि तुङसुङ पुग्न चाहिँ कति टाइम लाग्छ? ए तुङसुङ छोडेर आयो?
यो राजले मात्र सिकाउँछ काटन।
ए मैले तोदे तोदे। हजुर, बाटो चाहिँ कस्तो छ?
ह्याप्पी पनि होइन, यो खान्छु चक्लेट ल।
खुवाउनु खुवाउँ। आज चाहिँ हामी थर्ड डेमा छौँ। हाम्रो यात्रा चाहिँ कहाँसम्म हो दाइ?
हाम्रो यात्रा तोदेसम्म।
तोदेसम्म हामी पुग्छ त तोदे?
आदि तोदे
यस कहाँसम्म पुगिन्छ त्यहाँसम्म हाम्रो जाने प्रयास हो होइन।
बाटो जहाँसम्म राम्रो छ त्यहाँसम्म जाने हो।
बाटोले जहाँसम्म लैजाउँछ हामीलाई त्यहाँसम्म पुगिन्छ।
अहिले अन the way.
हाम्रो स्नेहा चाहिँ फोटो सुटमै बिजी छ। ओ ए यता हाम्रो अर्को बहिनी, यता हाम्रो एकदमै मोस्ट ट्यालेन्टेड हाम्रो भाइ राजीव भाइ, उहाँ चाहिँ ऊ एकदम अब गोप्रो सर्ट लिनुको लागि कस्तो छ?
दामी दामी दामी।
अब स्टार्ट भएर मात्रै
दामी दामी दामी। मेरो भान्जा अनेसलाई कस्तो लागिरहेछ
अलिक रिमोट एरियाजमा पर्यो।
एकदम दामी लागिरहेको।
भनिदेऊ नि त यहाँ।
यस भुटानको टेन्डु हेर्नुहोस् गाइस, पारी भुटान खेतहरू, डाँडाहरू, भुटानको घरहरू। हो त त्यो बोर्डलाई फोकस गर्दा जाउँ न, बढ न बढ अगाडि, बढ न अगाडि।
हल्लिँदैछ हामी त अहिलेसम्म।
किन
ढुङ्गा आज तोदे।
नहीं नहीं, तोदे कभी नहीं आए, मैं नहीं जाऊंगा, गाड़ी में सीधा जाऊंगा।
यतिकोमा त सकिन्छ होला त, उदाउनेलाई फेरि गाह्रो होला।
हेलो गाइस, यो त डरलाग्दो रोड रहेछ। अब हामी त यहाँबाट क्विट गर्दैछौँ।
होइन, राम्रो ठाउँ छैन अरे मजा।
अनि यो अङ्कल उस्मित आइरहेको छ स्कुटीमै।
राम्रो छैन बाटो भन्दैछौ।
छोड्यो छोड्यो।
डबल छ सबै।
ल ठिकै छ, हामी अब फर्किने भयौँ। सो हामी तोदेको लागि भनेर हामी हिँडेको थियौँ, तर तोदे चाहिँ हामी नपुग्ने भयौँ। बाटोको अलिकति खराबी, फेरि हामीसँग स्कुटी भएको कारणले गर्दाखेरि अलिकति समस्या नै हुन्छ। अहिले इभेन्ट त एकदमै गाह्रो भयो स्किडिङ भएर त्यहाँनिर होइन, गजमेर पनि अलिकति फर्स्ट थियो अलिकति। सो अब हामी यहाँदेखि रिटर्न ब्याक हुँदैछ। तोदेसम्म चाहिँ आउनु सकेन, तर हामी तोदेको नजिकमा
एक्चुअली घूमने का जगह होता तो
गाडीहरू लिएर तोदेसम्म आउने प्रयास गर्छौँ है गाइस है।
जाना है।
You can see guys, बाटो चाहिँ साह्रै बाटो खराब छ। You can see.
अनि बाटोको एक्सपिरियन्स लिएर के भन्नुहुन्छ तपाईँहरूको राय अलिक दिनुहोस्। रोड मजाले मेन्टेन भएको छैन, देख्न सक्नुहुन्छ। गभर्मेन्ट।
यस्तो डरलाग्दो बाटो छ।
यो चाहिँ मेरो साथी जीवन खवासको घर। म चाहिँ यहाँ पहिला आउनु चाहिँ आएको थिइनँ, तर आज फाइनली आइपुगेँ, खुसी लाग्यो। आन्टी चाहिँ जीवनको मम्मी? ए नमस्कार है। म चाहिँ जीवनको पहिला क्लास 8सँग पढेको साथी।
ए हो।
हजुर, आउनु चाहिँ आएको थिइनँ, नेपालको घर। अनि अहिले यहाँ मेरो साथी क्लास 8 हामी सँगै पढेको, फाइनली आज भेट भयो होइन, धेरै साल पछाडि, खुसी लाग्यो होइन।
9 10
कस्तो लाग्यो? ठिकै होइन है?
ठिकै छ नि।
ठिकै छ। ल जस उसको घरमा यहाँ आयौँ, गार्डनहरू एकदम राम्रो रहेछ। मैले फुलहरूको भिडियोहरू लिएँ, मम्मीसँग पनि बातचित गरेँ होइन। अब हामी जान्छौँ पछि फेरि सी you again है। मलाई एकदम नेपालकै फिल भइरहेको छ, किनभने त्यस्तै छ, अलिकति तराई तराई टाइपको छ, तर हिल साइडमा माथि टपमा छ यो होइन। यतापट्टि धानबारी, यतापट्टि गाउँहरू अलिकति बाक्लै खालको गाउँहरू छ, गाई गोठहरू होइन। र नेपालकै जस्तो मलाई याद आइरहेको छ। अहिले चाहिँ हामी झोलुङ निस्किँदैछ डाइरेक्ट। च्यु हुने खालको उकालो छ
अँ क्या, स्नेहहरू अघि पुगिसक्यो होला है।
है। अब झोलुङ बजार माथिबाट देखिँदैछ। देखिस् कहाँ आइपुग्यो?
मैले भने त, मैले तपाईँलाई अघि भने त यो बाटो रहेछ नि भनेर। झोलुङ बजार, हामी फुटबल ग्राउन्डतिर जाँदैछौँ।
हामी जलढाका हाई स्कुलको फुटबल ग्राउन्डमा आइपुग्यौँ। अब हामी फुटबल म्याच हेर्दैछौँ। So let's go ग्राउन्डमा। गोरुबथान र झोलुङको 2 नम्बर बिच अहिले म्याच भइरहेको छ र अहिलेसम्मको खेलमा चाहिँ कसैले पनि गोल लगाएको छैन।
जित्नु।
मेरो वाइट, मेरो वाइट
चेन्ज गर्नु पाउँदैन तिमी।
अहिले भर्खरै कसमस युथ क्लबको तर्फबाट एक गोल
गोल लिनुभयो, गोल लिनुभयो। ए
गरेको छ गोरुबथान विरुद्ध।
दामी दामी दामी।
करण भित्र पर्छ, करण माथि जा तेरो लाइनको मान्छेमा।
गोल लगाउने हाम्रो खैरो कपाल भएको भाइ एकदमै राम्रो खतरा।
अनि आफ्टर लङ जर्नी हामी घुमेर आएर अब अलिक रेस्ट गरेर यहाँ बेलुकाको टाइम अलिक लेजर टाइम यहाँ हामी रोहित दाको रेस्टुरेन्ट आइरहेको हुन्छ, जुन चाहिँ यो जस्ट 2 नम्बरको हाइवेको जस्ट युटर्नको अगाडि छ। अनि यहाँ हामीसँग हुन्छ हाम्रो दाई, अनि यता हाम्रो अनिस भाइ र यता हाम्रो मान्छेहरू भाइ। अनि अगर तपाईँ हाम्रो यहाँ साइडको कुरा गरौँ भन्दाखेरि यहाँ राम्रो भ्यू पनि छ, यहाँ खोलाको एउटा राम्रो एउटा भ्यू छ। अन्त तपाईँ यहाँ विभिन्न प्रकारको खानाहरू अगर तपाईँ खानु चाहन्छ यहाँ पाउँछ। अन्त एज you know सबै चिज पाउँछ, बस्ने पनि फेसिलिटिज छ, अलिक अगाडि गएर होमस्टेहरू छ एन्ड अल। एन्ड त्यही आज त्यसलाई राम्रो भ्यू देख्यो। अनि अन the and note, यहाँको भ्यालीको भ्यू जुन चाहिँ तपाईँले मेबी क्यामेरामा मजाले देख्न सक्नु भएको छैन होला, बट
That is Bhutan है,
बोथरामी हजुर त्यहाँ चाहिँ त्यो पारि चाहिँ भुटान, अनि यहाँदेखि चाहिँ भ्यू त अगर अलिकति क्याप्चर हुनसक्छ भने तपाईँ देख्न सक्छ।
भुटान हो।
यहाँ देख्नुहुँदैछ फोटो, र पनि हामी हाम्रो भिडियोको एन्डमा एउटा फोटो राख्छ यहाँको, त्यहाँबाट हेर्नुहोस्। सो अन this note आजको भ्लग यहीँ एन्ड हुन्छ। मजाले बस्नुहोस्, सुखी बस्नुहोस्, खुसी बस्नुहोस्, stay safe, stay healthy and like and subscribe चाहिँ नगर्नु बिर्सिनुहोस् र सेयर चाहिँ एकदमै भयङ्कर। तपाईँ जति साथी भाइ बन्धु फ्यामिलीमा सबलाई सेयर गर्नुहोस् अनि सब्सक्राइबको बटन चाहिँ दबाएर बरु फुटाइदिनुहोस्।